हाम्रो पति पत्नी बीच झगडा भयो अथवा टाढिनु भयो अथवा प्रेमी प्रेमी बीच झगडा भयो, टाढिनु भयो भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्ट बक्समा धेरैको जिज्ञासा यस्तो छ, प्रश्न यस्तो छ। आज म यही प्रश्नको विषयमा, यसको समाधानको विषयमा यहाँहरूलाई प्रश्न पार्दैछु। आजको भिडियो चाहिँ यही भित्र रहेर कुराकानी गरिनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। हाम्रो सबै काम राम्रो हुँदा हुँदै पनि, राम्रो गर्दा गर्दै पनि, राम्रो व्यवहार गर्दा गर्दै पनि गृह क्लेश हुने, पति पत्नी बीच झगडा हुने अथवा प्रेमी प्रेमी बीच मन फाट्ने हुन्छ। कहीँ कतैबाट चाहिँ यो माङ्गलिक दोष छ भने पनि यस्तो हुन सक्छ र यहाँहरूलाई यो माङ्गलिक दोषभन्दा परबाट रहेर मैले यहाँहरूलाई कसरी आकर्षण गर्न सकिन्छ अथवा कसरी सम्बन्धलाई अत्यन्त उत्तम रूपले अगाडि बढाउन सकिन्छ, यसलाई राम्रो बनाएर अगाडि बढाउन सकिन्छ, पारिवारिक स्थिति कसरी राम्रो हुन सक्छ भन्ने विषयमा मैले यहाँहरूलाई अत्यन्तै सजिलो जल आकर्षण मन्त्रको प्रयोग भनौँ, मन्त्रभन्दा पनि प्रयोग हो यो। यो विषयमा मैले यहाँहरूलाई अत्यन्तै जानकारीमूलक र सजिलो विधि लिएर उपस्थित भएको छु। के गर्नु त भने यहाँहरूले यो मन्त्र छ, ओम नमो त्रिजट लम्बोदर बदबद भन्ने छ, आमुकी भन्ने छ। आमुकी भन्ने ठाउँमा यहाँहरूले नाम भन्नुहोस्, जसलाई आकर्षण गर्ने हो नाम भन्नुहोस् र आकर्षय आकर्षय स्वाहा भन्ने मन्त्र छ, यो मन्त्र प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूले के गर्नु त भने तामाको लोटामा पानी भर्नु। अब यही मन्त्रले, जुन मन्त्र छ ओम नमो त्रिजट लम्बोदर बदबद आमुकी भन्ने नाम आकर्षय आकर्षय स्वाहा भन्ने मन्त्र छ, यो मन्त्रले 108 पटक फुक्नुहोस्, 108 पटक जाप गर्नुहोस् र लोटालाई सिरानीमा राखेर सुत्नुहोस्। सिरानी भन्ने बित्तिकै सिरानी नजिकै एक ठाउँमा चाहिँ राखेर सुत्नुहोस् र मध्यराति उठेर त्यो पानी पिउनुहोस्। यो विधि यहाँहरूले 21 दिनसम्म लगातार गर्नुभयो भने यहाँहरूको जुन गृह क्लेश छ अथवा टाढा भएको जुन व्यक्ति छ त्यो नजिक जसरी पनि आउँछ, यो 100% निश्चित छ। र यहाँहरूले के गर्नु त भने यसको सुरुवाती कहिले गर्ने, के गर्ने, कुन दिन गर्ने, कुन बेला गर्ने भन्ने विषयमा मैले यहाँहरूलाई विशेष गरी यो राम्रो दिनहरू जुन रवि पुष्य नक्षत्र भनेर भनेको हुन्छ, यहाँले पात्रोहरूमा हेर्न सक्नुहुन्छ र अन्य राम्रा दिनहरू जस्तै यहाँहरूले अब विजया दशमी, दीपावली, फागु पूर्णिमा, शिवरात्रि सँगसँगै यहाँहरूले अन्य दिनहरू पनि यस्ता राम्रा दिनहरू, सर्वार्थ सिद्धि योगका दिनहरू पारेर यहाँहरूले यो काम गर्नुभयो भने पक्कै पनि यहाँहरूको जति पनि यस्ता समस्याहरू छन्, पारिवारिक झमेलाहरू छन्, पारिवारिक समस्याहरू छन्, यो ठिक भएर जानेछ। र अर्को कुरा के छ भने यो मोहनी लगाउने त दिनुभयो गुरुजी, यसको फुकाउने मन्त्र पनि होला नि भन्ने कुरा गर्नुभएको छ। मैले अन्य भिडियोमा दिइराखेको छु, यसलाई जादु टोना हटाउने उपाय भनेर मैले धेरै भिडियोहरू बनाएको छु, यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। र जुन मैले आज यो मन्त्र भनेको छु यो आकर्षणको लागि मात्रै हो, प्यार मात्रै हो, यसले अन्य धेरै असर गर्दैन र यसलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसलाई फुकाउन पर्ने जरुरी पनि छैन र यो सम्बन्ध विस्तारको लागि मात्रै हो। यदि यहाँहरूले गलत प्रयोग गर्नुभयो र आफ्नो स्वार्थको लागि यदि प्रयोग गर्नुभयो भने यसले राम्रो गर्दैन भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुर्भाग भवेत्। धन्यवाद।